ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज अव्यक्त बापदादा 18 जनवरी स्मृति दिवस, सो समर्थी दिवस। आज हामी सबै ब्रह्मा कुमार कुमारी बच्चाहरूको लागि विशेष दिन, वरदानी समय, अव्यक्त पालनामा पलिरहनुहुने हामी सबै बाबाका बच्चा, भाग्य विधाता बाबासँग विशेष आज सकाश र साथसाथमा वरदान लिनुको समय हो। आज बाबा हामी सबैलाई अमृत बेलादेखि नै बाबाको नजर हरेक बच्चामाथि परिरहेको छ। जो बच्चा दिलदेखि नै बडा प्यारसँग बाबालाई आफ्नो दिलमा, आफ्नो नयनमा, आफ्नो हृदयमा समाएको छ, त्यो बच्चाको माथि बाबाको आज विशेष दृष्टि परिरहेको छ। सबैलाई महसुस र सबैलाई अनुभव भयो होला अमृत बेला, होइन? र बाबा समान बन्ने यो हामी सबैको लक्ष्य छ, किनकि बाबा आजसम्म पनि हामी सबै बच्चाहरूको इन्तजारमा बसिरहनु भएको छ। मेरा बच्चा मेरो समान बन र साथमा घर जाने र साथमा राज्यमा आउने यो बाबाको वायदा छ। साथमा लैजानुको लागि त आफू समान बनाउनु पर्यो नि। जो बाबा समान बन्छ, बाबा जस्तै आफ्नो स्वरूपलाई धारण गर्छ, ऊ बच्चा नै बाबा सँगसँग साथमा जान सक्छ। र जो सँगसँग साथमा जानेछ, उही बच्चा नै सँगै सँगै राज्यमा राज्य गर्नको लागि पनि बाबाको साथमा आउनेछ, होइन र? यो पक्का वायदा छ बाबाको। त्यही भएर आजको दिन हामी सबै अमृत बेलादेखि लिएर साँझसम्म, रात्रिसम्म, हुन त हाम्रो तपस्या नै जीवनभरि हो, जीवनकाल नै तपस्या हो। ल आज विशेष दिन अमृत बेलादेखि नै दिनभरि रात्रिसम्म हामी बाबाको अङ्गसङ्गमा रहनेछु। हिजो बाबाको मुरलीमा बाबाले हामी कति प्रेरणा दिनुभयो हामी सबैलाई। हर सम्बन्धबाट मैले तिमी बच्चाहरूलाई साथ निभाउँछु। हर सम्बन्धबाट, जुन सम्बन्धमा तिमीले याद गर्छौ, एक सम्बन्धको पनि कमी नहोस्, होइन? हर सम्बन्धसँग बाबाले हामीलाई साथ कसरी निभाउनुहुन्छ त्यो बाबाले प्रेरणा दिनुभयो। र साथसाथमा एक सम्बन्धको पनि अगर कमी छ भने हाम्रो बुद्धि बाहिर जान सक्छ। त्यही भएर एक सम्बन्धको पनि कमी नगर, हर सम्बन्धसँग बाबासँग अनुभूति गर। आज बाबाको हामीले दुईटा मुरली सुन्नेछौँ, एउटा साकार मुरली और दोस्रो अव्यक्त मुरली पनि छ। अव्यक्त मुरलीमा बाबाले इशारा, विशेष इशारा दिनुभएको छ। अब आउनेवाला जो समय छ त्यो टेन्सन अझै बढी, अझै बढ्दै जान्छ मनुष्यको, हैन? हर प्रकारको टेन्सन, मानसिक रूपबाट पनि, शारीरिक रूपबाट पनि, हैन? परिवारको पनि टेन्सन हुन्छ, सरकारको कडा कडा नियम बन्दै जान्छ त्यसको पनि टेन्सन हुन्छ, हैन? प्रकृतिको भिन्न भिन्न प्रकारको आपत आउँछ, जो दुःख हुन्छ त्यसको पनि टेन्सन हुन्छ।
कई प्रकारको टेन्सनको वर्णन आज बाबाले गर्नुभएको छ। तर बाबा भन्नुहुन्छ, जसरी योद्धा हुन्छ नि, योद्धा सदा आफ्नो अस्त्र शस्त्रले सजिएको हुन्छ, किनकि कुन बेला कुन घडीमा शत्रु सामने आउँछ थाहै हुँदैन, हैन? तर ऊ सदा एभर रेडी हुन्छ, टेन्सन हुन्छ, बिल्कुल तयार हुन्छ, ताकि कुनै ठाउँबाट कुनै सामने या पछाडि, हैन, दायाँ या बायाँ कुन तरिकाले दुश्मनले आक्रमण गर्छ थाहै हुँदैन। त्यही भएर ऊ सदा अस्त्र शस्त्रले सजिएको हुन्छ। बाबा पनि भन्नुहुन्छ, बच्चे कुन बेला कुन घडीमा कस्तो परिस्थिति आउनेवाला छ, कस्तो समय आउनेवाला छ, तिमी बच्चाहरूले सोच्न पनि सक्दैन। त्यही भएर अस्त्र शस्त्रले सदा आफ्नो शक्ति स्वरूपमा आफ्नो स्थितिलाई राख। जब हामी शक्ति स्वरूप शक्तिशाली स्थितिमा सदा रहन्छौँ त हरेक परिस्थितिमा हरेक हलचलमा तिमी पास हुन सक्छौ। कुन बेला कुन घडीमा परीक्षा आउन सक्छ, समस्या आउन सक्छ, कोही निश्चित त छैन नि। तर तिमी सदा एभर रेडी बन, आफ्नो अस्त्र शस्त्रले सजिएको रह, शक्ति स्वरूप रह। जब शक्ति स्वरूप तिमीले धारण गर्छौ त कुनै पनि प्रकारको परिस्थितिलाई तिमीले पास गर्न सक्छौ। र बाबाले साकार मुरलीको पनि बडा सुन्दर हामीलाई प्रेरणा दिनुभएको छ। बच्चे, जसरी अहिले बाबा हामीले यो सामने बाबाको स्मृति स्तम्भ देखिरहेको छौँ, चारैमा ज्ञान स्तम्भ छ, एउटामा ज्ञान स्तम्भ छ, हैन, टावर अफ नलेज छ, त्यस्तै शक्ति स्तम्भ छ, पवित्रता स्तम्भ छ, शान्ति स्तम्भ छ। यो स्तम्भ जो छ, स्तम्भ माना सदा स्थिर, हैन, एकदम मजबुत। त्यस्तै आफ्नो स्थितिलाई पनि मजबुत बनाऊ। तिमी शान्तिका टावर बनो। शान्तिका टावर बनेपछि सारा विश्वलाई तिमीले शान्ति दिन सक्छौ। शान्तिको टावर बनिजाऊ। आज साकार मुरलीमा बाबाले त्यही इसारा गर्नुभएछ, तिमी शान्तिको स्तम्भ बनो, किनकि आउनेवाला जो आत्माहरू छ हरेकलाई अरू केही पनि आवश्यकता पर्दैन, केही चाहिँदैनन्, तर उनीहरूलाई शान्ति चाहिन्छ। उनीहरू धन धान सुविधादेखि सबै सम्पन्न छन्, हैन, सबै उनीहरूलाई प्राप्त छ। जति पनि अलपकालको वस्तुहरू छन्, चिजहरू छन्, साधन छ, सबै उनीहरूलाई प्राप्त छन्, तर भित्र शान्ति छैन। त्यो शान्तिको लागि मनुष्य तडफिरहेको छ। र तिमी बच्चाहरूको कर्तव्य के छ? यस्तो शान्तिको भाइब्रेसन दिनु। भाइब्रेसन को आत्माले दिन सक्छ? जब तिमी शान्तिको टावर बन्छौ, एकदम तिम्रो स्थिति हाइएस्ट लेभलमा हुन्छ। तिमीले जति आफ्नो साइलेन्स शक्तिलाई जम्मा गर्छौ, जति तिमी शान्तिको गहिराईमा जान्छौ, जति शान्तिको शक्तिलाई, त्यो एनर्जीलाई, हैन, तिम्रो पास स्टक छ, जम्मा हुन्छ, जति शान्तिमा स्थित रहन्छौ, मनलेबाट, मुखलेबाट, हैन, मनसा अनि वाणीबाट तिमी जति साइलेन्सको गहराईमा जान्छौ, त्यति शान्तिको स्टक तिम्रो पास रहन्छ। जति शान्तिको स्टक तिम्रो पास रहन्छ, त्यति नै तिम्रो अवस्था पनि यति हाइएस्ट ऊँचा अवस्थामा हुन्छ। त्यस्तो ऊँचा अवस्थामा शान्तिको टावर बनेर तिमीले अनेक आत्मालाई शान्तिको पावर दिन सक्छौ। यो सेवा बाँकी छ भन्नुहुन्छ बाबा, हैन? त आज मुरली सुन्नेछु। आज बाबाको 2077 साल माघ 5 गते सोमबार 18/1 सन् 2021 को बाबाको साकार वाणी। मुरलीको सार छ। मीठे बच्चे, एक बाबाको यादद्वारा सुप्रिम बन्नु छ। एक बाबाको यादद्वारा सुप्रिम बन्नु छ, त्यसैले सुप्रिम बन्नु छ, त्यसैले के गर? भुलेर पनि अरू कसैलाई याद नगर। मीठे बच्चे, एक बाबाको यादद्वारा सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद नगर। कुनै पनि देहधारीको रिञ्चक मात्र याद आउनु हुँदैन। एक सेकेन्ड पनि अगर देहधारीको याद आएमा अन्तिम समयमा हामी पास हुन सक्दैन।
हैन? अन्तिम समय एक सेकेन्ड पनि अगर मैले देहधारीलाई याद गर्छु त म अन्तिम समयको रिजल्टमा फेल हुन सक्छु। त्यही भएर बाबा चाहिँ सुप्रिम बन्न छ, अर्थात् आफ्नो स्थितिलाई हाइएस्ट बनाउनु छ। त्यसको लागि भुलेर पनि कुनै पनि देहधारी आत्मालाई याद नगर। ओम शान्ति। बेहदका बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर अनि आफ्नो घरलाई याद गर जहाँ जानु छ। त्यसलाई भनिन्छ नि टावर अफ साइलेन्स। परमधाम के हो? टावर अफ साइलेन्स, शान्तिको घर हो। टावर अफ सुख। टावर त धेरै अग्लो हुन्छ नि, जहाँ जहाँ टावर बनाउँछ त्यहाँ के हुन्छ? त्यो टावर सबभन्दा अग्लो हुन्छ। तिमीले त्यहाँ जानको लागि पुरुषार्थ गरिरहेका छौ। ऊँच भन्दा ऊँच टावर अफ साइलेन्समा तिमी कसरी जान सक्छौ? कसरी जान सक्छौ? यो पनि टावरमा रहनेवाला बाबा बसेर सिकाउनुहुन्छ। त्यस्तो ऊँचा स्थितिमा, ऊँचा स्थानमा टावर अफ साइलेन्सको दुनियाँमा जानु छ, कसरी जानुहुन्छ त्यो बेहदको बाबाले सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। हामी आत्मा शान्ति धामका निवासी हौं, त्यो हो बाबाको घर। हेर्दा डुल्दा यो बानी गर्नु छ। के आदत हाल? हेर्दा डुल्दा कुन आदत हाल? कहाँ जानु छ? कहाँ जानु छ? कहाँ जानु छ? टावर अफ साइलेन्स दुनियाँमा, हैन? त्यही भएर हिँड्दा डुल्दा बानी पार्नु छ। आफूलाई आत्मा सम्झ र शान्तिधाम सुखधामलाई याद गर। बाबालाई थाहा छ यसमा नै मेहनत छ। जो आत्मा अभिमानी भएर रहन्छन् उनलाई भनिन्छ महावीर, महावीरनी। जसले आत्माभिमानीको अभ्यास गर्दछ त्यो आत्मा भयो महावीर र महावीरनी। यादद्वारा नै तिमी महावीर सुप्रिम बन्छौ। सुप्रिम अर्थात् शक्तिवान। सुप्रिम माना शक्तिवान। जति बाबालाई याद गर्छौ, जसरी बाबा सर्वशक्तिवान हुनुहुन्छ त्यस्तै तिमी पनि सुप्रिम अर्थात् शक्तिवान बन्छौ। बच्चाहरूलाई खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा, विश्वको मालिक बनाउने बाबाले हामीलाई पढाइरहनु भएको छ। नशा राखो। जसरी बाबाले हामीलाई सिकाउनु भयो नि, मुरली सुन्दा के स्मृतिमा हुनपर्छ कि म गडली स्टुडेन्ट हुँ, विद्यार्थी हुँ, मलाई पढाउनेवाला स्वयं टिचर भगवान हुनुहुन्छ। यो स्मृति राखेर मुरली सुनेपछि कति नशा चढ्छ। याद गराएको, मुरली सुन्दा याद गर कि म गडली स्टुडेन्ट हुँ। यो हो आत्माको लभ, यो हो आत्माको लभ। एक बाबासँग बिहान सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर। सबैले कुरा गरे आज बाबासँग रुरिहान गरे सबैले, मिठा मिठा कुरा गर। बाबा हजुरको त कमाल छ, स्वप्नमा पनि थिएन हजुरले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा म हजुरको शिक्षामा अवश्य चल्नेछु। कतिपय बच्चाले आज वायदा पनि गर्यो होला बाबासँग, दृढ सङ्कल्प पनि गर्नुभयो होला, हैन? बाबासँग आफ्नो दिलको कुराकानी, दिलको रुरिहान, दिलको सङ्कल्प पनि सुनायो होला सबैले। शिव बाबा, बाबा म हजुरको शिक्षामा चल्नेछु, कुनै पनि पाप कर्म गर्दिन। बाबाले जस्तो पुरुषार्थ गर्छन् बच्चाहरूलाई पनि सुनाउँछन्। शिव बाबाका यति धेरै बच्चाहरू छन्, ध्यान त रहन्छ नि, कति बच्चाहरूको सम्हाल हुन्छ। यहाँ तिमी ईश्वरीय परिवारमा बसेका छौ, बाबा सन्मुख बस्नु भएको छ, तिमीसँग नै खाउँ, तिमीसँग नै बसौँ, तिमीसँग नै बोलौँ, हैन? सब के छ? हामी सबै बच्चाहरूको, ब्रह्मावत्सहरूको वायदा छ बाबासँग। बाबा हिँड्दा डुल्दा हर कर्म गर्दा कोसँग? बाबाको यादमा, बाबाको साथमा। तिमीलाई थाहा छ शिव बाबा यिनमा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू म एकलाई याद गर, देहसहित दिएका सबै सम्बन्धलाई बिर्स। यो अन्तिम जन्म हो, यो पुरानो दुनियाँ, पुरानो देह समाप्त भएर जानु छ। भनाइ पनि छ, आफू मरेपछि, आफू मरेपछि दुनियाँ मर्यो, आफू मरेपछि दुनियाँ मर्यो। पुरुषार्थको लागि सङ्गमको यो थोरै समय छ, थोरै समय छ, याद राख्नुहोला। बाबाको सन्देश सुन्नुभयो अहिले? मैले राजुभाइको क्लास सुनिरहेको थियो, राजुभाइले सुनाउनु भयो एउटा मन हालैमा एउटा सन्देश आएछ, सन्देशी पुत्रीले एउटा सन्देश दिनुभएको छ, बाबाले सन्देश पठाउनु भएको छ। त्यो के छ भने अव्यक्त वतनको जो ढोगा छ त्यो आधा आधा बन्द भइसकेको छ, याद राख्नुहोला। अव्यक्त वतनको जो घर छ, अव्यक्त वतन फरिस्ता जो हाम्रो घर छ, त्यसको ढोगा आधा आधा बन्द छ, आधा अहिलेसम्म पनि खुला छ। त्यो पनि कहिले बन्द हुन्छ थाहै छैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ कि तिमीलाई अन्तिम जन्म हो, यो पुराना अन्तिम शरीर हो, अन्तिम देह हो। अब यो देहलाई समाप्त गरेर कहाँ जानु छ? आफ्नो घरमा जानु छ। भनाइ पनि छ, आफू मरे त सारा दुनियाँ मर्यो। पुरुषार्थको लागि यो सङ्गम थोरै समय छ। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्छ, कहिलेसम्म चल्ने यो पढाइ, कहिलेसम्म पुरुषार्थ गर्ने? जबसम्म दैवी राजधानी स्थापना हुँदैनन् तबसम्म सुनाइरहन्छु। बाबा फेरि ट्रान्सफर हुन्छौ नयाँ दुनियाँमा। यो पुरानो शरीर हो, केही न केही कर्म भोग त चलिरहन्छ। यसमा बाबाले मद्दत गर्नुहोला, यो आशा राख्नु हुँदैन, हैन? हरेकको हिसाब किताब भनौँ न, हरेकको जो चुक्तु गर्नु छ, हरेकलाई परीक्षा पास गर्नु छ, हरेकको कर्म बन्धन टुट्नु छ। त्यसको लागि कसैले भन्छ नि, बाबा मलाई मद्दत गर्नुहोस्, मेरो कर्म बन्धन खतम हुनुको लागि मद्दत गर्नुहोस्, मेरो यो शरीरको जति पनि छ यो पुराना छ हिसाब किताब यो खतम गर्नुहोस्, मद्दत दिनुहोस्। यस्तो मद्दतको आशा बाबासँग राख्नु हुँदैन भन्नुहुन्छ आज बाबाले। यो आशा राख्नु हुँदैन। धेरै नोक्सान भयो, रोग लाग्यो, बाबा भन्नुहुन्छ यो तिम्रो हिसाब किताब हो, तिम्रो हिसाब किताब हो। हो, फेरि पनि योगबाट आयु बढ्छ। आफ्नो मेहनत गर, कृपा नमाग, कृपा नमाग, बाबा मलाई कृपा देऊ, मलाई आशीर्वाद देऊ, हैन, मलाई सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, यो बाबासँग नमाग। बाबालाई जति याद गर्छौ यसमा नै कल्याण छ। आफूले मेहनत गर्न पर्दैन अनि बाबासित के भन्छ, बाबा मलाई मद्दत गर्नुहोस्, हैन, बाबा मेरो माथि आशीर्वाद दिनुहोस्, यो आवश्यकता छैन माग्नु। बस बाबा भन्छ अगर तिमीलाई अटोमेटिकली आशीर्वाद तब मिल्छ, अटोमेटिकली बाबासित मद्दत तब मिल्छ जब तिमीले यादको मेहनत गर्छौ। जति तिमीले याद गर्छौ त्यति नै तिम्रो बन्धन अटोमेटिकली कट्दै जान्छ, त्यति नै तिमीलाई बाबाको मद्दत पनि मिल्दै जान्छ। आफ्नो मेहनत गर, कृपा नमाग, बाबालाई जति याद गर्छु यसमा नै कल्याण छ। जति हुन सक्छ योग बलबाट काम ल्याऊ। गायन पनि गर्छन्, मुझे अपने पलकों में छिपालो, हैन? बाबा कहाँ छिपालो, कहाँ छिपालो? खै त आवाज, जोरसित आवाज आएन। बाबा मुझे अपने पलकों में छिपालो। प्रिय चिजलाई नूरे रतन प्राण प्यारो भनिन्छ नि। यहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ, तर हुनुहुन्छ गुप्त, गुप्त, हैन? बाबा प्राणभन्दा पनि प्यारो, हैन? तर बाबा के हुनुहुन्छ? गुप्त हुनुहुन्छ। उहाँको लागि यस्तो लभ हुन पर्छ। देखो बाबाको दिलमा कति, ब्रह्मा बाबाको दिल, किनकि साकार मुरली हो नि, ब्रह्मा बाबाको दिलमा शिव बाबाको प्रति यति अथाह प्यार, त्यो प्यार प्रकट गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ उहाँको लागि यस्तो लभ हुन पर्छ, कुरै नगर, कुरै नगर, यति प्यार हुन पर्छ, कुरै नगर। बच्चाहरूले त बाबालाई कहाँ राख्नुपर्छ, कहाँ राख्नुपर्छ, कहाँ राख्नुपर्छ? आँखामा राख्नुपर्छ। आँखामा राखे पो दिलमा आउँछ, होइन? दिलमा प्रवेश हुने, कसैको दिलमा प्रवेश हुने कसरी, त्यो बाटो के हो?
दृष्टि, आँखा, हैन? त आँखामा बाबालाई राखेपछि त बाबा त्यसै दिलमा बस्नुहुन्छ। जब हामीले बाबालाई दिलमा राख्छौँ त म पनि बाबाको दिलमा बस्न सकिन्छ, हैन? त्यही भएर यस्तो बाबालाई त कति प्यारसँग, कति लभ हुनपर्छ, कति प्यारसँग याद गर्नुपर्छ। यस्तो बाबालाई त आफ्नो आँखामा राख्नुपर्छ। लौकिकमा पनि हेर, कोही प्यारो छोरा हुन्छ, हैन, प्यारो कोही सम्बन्धी हुन्छ, यो त मेरो आँखामा छ, हैन, यो त मेरो आँखाको के हो, नानी हो, यो त मेरो जिगरीको टुक्रा हो भन्छ, आफ्नो जिगरको टुक्रा मान्छ प्यारो चिजलाई, हैन, हृदयको टुक्रा मान्छ, हो कि होइन? देहधारीहरूलाई, हैन, देहधारीहरूलाई। तर हामीले हाम्रो जिगरको टुक्राको नै हिजो बाबाले भने मलाई मुरब्बी बच्चा बनाऊ, म तिम्रो बच्चा पनि हो। याद राख्नु, तिम्रो बच्चाले त तिमीलाई वृद्ध आश्रममा छोड्न पनि सक्छ, हैन, बुढेसकाल लागेपछि हेर्दैनन्। तर म मुरब्बी बच्चा, म मुरब्बी बच्चाले तिमीलाई के गर्छौ? तिम्रो कल्याण गर्छु, तिम्रो सद्गति गर्छु, हैन, तिम्रो भलो गर्छु, तिम्रो अन्तिम श्वाससम्म पनि मैले तिम्रो ख्याल गर्छु। तर मलाई मुरब्बी बच्चा बनाएर त हेर। त्यसै मेरो बच्चा हो, मेरो बच्चा भनेर मात्रै हुँदैन। मुरब्बी बच्चाको लागि त त्यति नै फेरि हकदार पनि त बनाउनु पर्यो, वारिस पनि त बनाउनु पर्यो, हो कि होइन? त्यसै बच्चा बन्छ र? नै, वारिस पनि बनाउन पर्यो। जति वारिस, जति हकदार, हक, हैन, आफ्नो दिन्छ बाबालाई, आफ्नो हक दिन्छ, तन मन धन जे पनि छ त्यो सब बाबालाई हक दिन्छ, हकदार बनाउँछन्, वारिस बनाउँछ। त्यति बाबाले हामीलाई अन्तिम श्वाससम्म पनि हामीलाई साथ दिनुहुन्छ। यो याद राख्नु होला। त्यही भएर बाबा भन्नुहुन्छ, बाबालाई त आँखामा राख्नुपर्छ। यो कुनै यी आँखाको कुरा होइन। कुन आँखामा? आँखामा राख्न सकिन्छ र कोही चिजलाई? तर आँखामा राख्छु, यो मेरो आँखाको नानी हो, दिलको टुक्रा हो हुन्छ नि। त्यो दिलको टुक्रा त हुँदैन, तर प्यार प्रकट गर्ने तरिका हो। त बाबा भन्नुहुन्छ यो कोही स्थूल आँखाको कुरा होइन, यो त बुद्धिमा याद राख्नु छ। मोस्ट बिलभेड निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ, प्यारको सागर हुनुहुन्छ। यस्तो मोस्ट बिलभेड बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। पतित शरीरमा आएर तिमी बच्चाहरूलाई हिरा जस्तो बनाउनुहुन्छ। कति मिठो बाबा हुनुहुन्छ। देखो कति उम्रिरहेछ बाबाको हृदयमा, छल्किरहेको छ। ब्रह्मा बाबाको हृदयमा शिव बाबाको प्रति प्यार छल्किरहेको छ। यस्तो बाबालाई त कति प्यार गर्नुपर्छ। त्यसैले बच्चाहरू पनि त्यस्तै मिठो बन्नु छ। कति निर्माण भएर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यसैले तिमी बच्चाहरूले पनि त्यति नै सेवा गर्नुपर्छ। जसरी बाबाले हामीलाई कति सेवा गर्नुहुन्छ हामी बच्चाहरूको, त्यति नै फलो फादर तिमी बच्चाहरूले पनि सेवा गर्नुपर्छ। श्रीमतमा चल्नुपर्छ। कहीँ पनि आफ्नो मत देखायो भने, हैन, बाबाको श्रीमतमा चल्दा चल्दा अलिकति पनि आफ्नो मन मत मिलायो भने, हैन, मन मत देखायो भने फेरि के होला? के होला? तकदिरमा ताला लाग्नेछ। अलिकता पनि श्रीमतमा अलिकता पनि मनमत मिलाएमा तकदिरमा ताला लाग्छ। तिमी ब्राह्मणहरू ईश्वरीय सन्तान हौ, ब्रह्माका सन्तान भाइ बहिनी हौ, ईश्वरीय नाति नातिना हौ। उहाँबाट वर्सा लिइरहेका छौ। जति पुरुषार्थ गर्छौ त्यति पद पाउँछौ। यसमा साक्षी रहने अभ्यास पनि धेरै चाहिन्छ। साक्षी रहने, हरेक दृश्यलाई, हरेक पाठलाई, हैन, हरेक सामने जो पनि घटना आउँछ मेरो जीवनमा, त्यसलाई हामीले साक्षी दृष्टिले पार गर्दै जाने हो। साक्षी दृष्टि भनेको कुनै पनि घटना, कुनै पनि परिस्थिति, हैन, कुनै पनि व्यवहार, कसैको, कोही व्यक्तिको व्यवहार मेरो स्थितिलाई प्रभावित नगरोस्, मेरो स्थितिलाई तल माथि नगरोस्, मलाई संकल्प चलाने बाटो नहोस्, हैन। कसैको व्यवहार देखेर, कसैको कुनै जीवनमा घटना आउँछ, राम्रो नराम्रो, होइन, जे पनि आउँछ, कुनै पनि समस्या आउँछ, तर मेरो स्थितिलाई तल माथि नगरोस्। त्यसलाई भन्छ साक्षी भएर त्यो घटनालाई पार गर्ने, त्यो परिस्थितिलाई पार गर्ने। त बाबा भन्छ साक्षी रहने अभ्यास पनि धेरै चाहिन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, हे आत्माहरू, म एकलाई याद गर, भुलेर पनि बाबा सिवाय कसैलाई याद नगर। तिम्रो प्रतिज्ञा छ, तिम्रो प्रतिज्ञा छ, बाबा मेरो त एक हजुर नै हुनुहुन्छ कि दोस्रो तेस्रो पनि छ? कोही छ सावित्री बहिनी? दोस्रो तेस्रो पनि कोही छ हैन? मेरो त एक शिव बाबा, मेरो त एक शिव बाबा, दोस्रो या तेस्रो कोही नै हैन। मेरो र बाबाको बीचमा कोही पनि आउन सक्दैन। पक्का नि सबैलाई? पक्का छ नि सबैलाई भाइजीहरू? मेरो र बाबाको बीचमा कुनै पनि आउन सक्दैन। मेरो त एक शिव बाबा, दोस्रो न कोही। हामी आत्मा हौ, हजुर परमात्मा हुनुहुन्छ। हजुरसँग नै वर्षा लिनु छ, हजुरसँग नै राजयोग सिकिरहेका छौँ, जसबाट राज्य भाग पाउँछौ। प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, तिमीलाई थाहा छ यो अनादि ड्रामा हो। यसमा हार जितको खेल त चल्छ होइन? हार पनि हुन सक्छ र जित पनि हुन सक्छ, तर आत्तिनु हुँदैन हैन? हार भए पनि आत्तिनु हुँदैन। हार पनि छ, जित पनि छ। जे हुन्छ त्यो के छ? ठिक छ, ओके। जे हुन्छ त्यसलाई के सम्झ? ठिक सम्झ, हैन? गीताको ज्ञान छ नि, जो हुआ है, जो हुआ है वो भी अच्छा, है ना? जो हो रहा है वो भी अच्छा, जो होने वाला है वो भी अच्छा। यो पाठ त पक्का छ नि सबैलाई। त्यही भएर जे पनि भइरहेको छ त्यसलाई यस्तो किन भयो, ड्रामामा यस्तो किन भयो, हैन, यस्तो किन भयो, यो प्रश्न उठ्न सक्दैन। जे भइरहेको छ त्यसलाई के सम्झिनु पर्यो? कल्याण। यसमा केही न केही कल्याण छ, केही न केही राज छ यसमा, हैन? यो अहिले जो यस्तो परिस्थिति देख्नमा त दुखद देखिरहेको छ, दुखद घटना देखिरहेको छ, हैन? कोही आपतवाला परिस्थिति देखिरहेको छ, तर यसमा पनि के छ? कल्याण छ, मेरो कल्याण छ। त जे भइरहेको छ त्यो सबै ठिक, हैन? यसलाई भन्छ साक्षी अवस्था। बाबा भन्नुहुन्छ जे भइरहेछ त्यो सब के छ? ठिक। त्यसलाई ठिक सम्झिनु पर्यो। रचयितालाई ड्रामा अवश्य मनपर्छ नि, त्यसैले रचयिताका बच्चाहरूलाई पनि त मन पर्छ कि पर्दैन? रचयिता बाबालाई ड्रामा मन पर्छन्, त रचयिता बाबाको बच्चा हामी बच्चाहरूलाई पनि त ड्रामा मन पर्यो कि परेन? हरेक ड्रामाको पार्ट मन पर्ने। बाबा यस्तो त मलाई ठिक लागेन, बाबा यस्तो त हुनु हुँदैन, बाबा यस्तो किन भयो, यो किन प्रश्न बाबासँग हामीले गर्न मिल्दैन। जे भइरहेछ बाबा ठिक, बाबाको पसन्द त म आत्माको पनि पसन्द हो, पक्का पक्का हो। बाबासँग यो प्रश्न त गर्नु हुँदैन नि, बाबा यस्तो किन भयो, हैन, मेरो ड्रामा किन यस्तो बनाउनु भयो, है, या यस्तो परिस्थिति किन आयो, यो त भन्न मिल्दैन नि। जे आउँछ जस्तो आउँछ त्यो सब ओके। बाबालाई मनपर्छ त मलाई पनि मनपर्ने, हैन? बाबा रचयिताका बच्चाहरूलाई पनि मनपर्छ। यसै ड्रामामा बाबा एकै पटक बच्चाहरूको पासमा बच्चाहरूको दिलबाट प्रेमले सेवा गर्न आउनुहुन्छ। बाबालाई त सबै बच्चाहरू प्रिय छन्। तिमीलाई थाहा छ सतयुगमा पनि सबैले एक अर्कालाई धेरै प्यार गर्छन्। सतयुगमा एक अर्कालाई धेरै के गर्छन्? प्यार गर्छन्। जानवरहरूमा पनि प्यार हुन्छ। कहाँ? जानवरहरूमा पनि प्यार हुन्छ। यस्तो कुनै जानवर हुँदैन जो प्यारसँग रहँदैनन्। त्यसैले तिमी बच्चाहरू पनि के बन्नु पर्यो? बाबाले देखो उदाहरण दियो, जानवरहरू पनि कति प्रेमसँग बस्छ, कति प्यार छ भने तिमी बच्चाहरूलाई पनि के गर्नुपर्छ? मास्टर मास्टर प्यारको सागर बन्नु छ। प्यारको सागर, म प्यार, मैले सबैलाई प्यार गर्छु होइन, तर प्यारको सागर बन कति गहिरो छ। किन बाबाले भन्नुहुन्छ प्यारको सागर बन, मास्टर प्यारको सागर बन? जसरी सागरमा जे पनि समाउन सक्छ, हो कि होइन? सागरले सबै चिजलाई समाइदिन्छ, राम्रो नराम्रो दुनियाँभरको फोहोर आउँछ त्यसलाई पनि समाइदिन्छ, होइन? फेरि पनि कति स्वच्छ, कति निलो, कति सफा, हो कि होइन? सागरले जसरी हरेक चिजलाई समाउन सक्छ, त्यस्तै मेरो दिल पनि प्यारको सागर छ भने मैले सबैको, चाहे जसले मलाई जस्तो व्यवहार गरोस्, जस्तो बोलोस्, जस्तो कर्म गरोस्, तर त्यो आत्माको प्रति निन्दा गरोस्, अपमान गरोस्, तर हरेक आत्माको प्रति म के हुँ? प्यारका सागर। त्यही भएर बाबा मास्टर के बनो? मास्टर प्रेम स्वरूप होइन, प्रेम स्वरूप होइन, के बन? मास्टर प्यारको सागर बन।
यहाँ बन्ने छौ अनि त्यो संस्कार अविनाशी बन्छ। बाबा भन्नुहुन्छ कल्प पहिला जस्तै हुबहु मेरो प्यारा, फेरि प्यारा बनाउन आएको छु। तिमी बच्चाहरूलाई मैले प्यारा बनाउन आएको छु। जब कुनै बच्चाहरू रिसाएको आवाज सुन्नुहुन्छ नि, जो बच्चा रिसाउँछ नि, कराउँछन्, झगडा गर्छन्, होइन, आपसमा लड्छन्, बाबा भन्छ बच्चाहरू रिसाएको आवाज सुन्नुहुन्छ, बाबाले शिक्षा दिनुहुन्छ। के दिनुहुन्छ? प्यारा बच्चाहरू, रिसाउने ठिक त होइन, होइन? रिसाउने ठिक त होइन, हो, ठिक हो, रिसाउने ठिक त होइन। म त प्यारका सागर छु, तिमी रिसाउनुको सागर किन बन्छौ, होइन? तिमी पनि के बन? प्यारको सागर। यसबाट तिमी पनि दुखी हुन्छौ। तिमी रिसायो भने के हुन्छ? अरूलाई मात्रै दुःख हुँदैन, तिमीलाई पनि दुःख मिल्छ, तिमी पनि दुखी हुन्छौ। रिसाएको मान्छे कहिले खुसी हुन्छ? रिसाएको मान्छेलाई आत्मसन्तोष हुन्छ? हुँदैन। रिसको झोकमा जे पनि बोलिदिन्छ, तर उसलाई भित्रभित्र पीडा भइरहेको हुन्छ, ऊ पनि खुसी हुँदैन। त्यही भएर तिमीलाई पनि दुःख हुन्छ, अरूलाई पनि दुखी बनाउँछौ। बाबा सदाकालको सुख दिनेवाला हुनुहुन्छन् भने बच्चाहरू पनि बाबा समान, बाबा समान बन्नु छ। एक अर्कालाई कहिले दुःख दिनु हुँदैन, एक अर्कालाई कहिले पनि दुःख दिनु हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा हुनुहुन्छ सुबहका साई, रातलाई दिन अथवा सबेर बनाउने आउनेवाला हुनुहुन्छ। सबेर, रातलाई दिन बनाउनको लागि, सबेरा बनाउनको लागि आउनुहुन्छ। साई भनिन्छ बेहदका बाबालाई, उहाँ एकै साई बाबा भोलानाथ शिव बाबा हुनुहुन्छ। नाम नै छ भोलानाथ। भोला भोला कन्याहरू, भोला भाला कन्याहरू, माताहरूमा ज्ञानको कलश राख्नुहुन्छ। उनीहरूलाई नै विश्वको मालिक बनाउनुहुन्छ। कति सहज उपाय बताउनुहुन्छ, कति प्यारले तिमीहरूलाई ज्ञानको पालना गर्नुहुन्छ। रोज पालना गर्नुहुन्छ बाबाले, होइन? सबैलाई अनुभव हुन्छ नि, बाबाको प्यारमा म पलिरहेको छु, मलाई पाल्नेवाला पालनहार शिव बाबा हुनुहुन्छ। आत्मालाई पावन बनाउनको लागि यादको यात्रामा रहने गर। योगको स्नान गर्नु छ, ज्ञान हो पढाइ। योग स्नानबाट पाप भस्म हुन्छ। आफूलाई आत्मा सम्झिने अभ्यास गरिराख। यो देहको अहंकार बिल्कुलै टुटोस्, हैन? जब आत्मा अभिमानीको अभ्यास गर्छौ त यो देह अभिमानको जो बिमारी छ, अहंकार छ, यो बिल्कुलै खतम हुन्छ, टुटोस्। योगद्वारा नै पवित्र सतो प्रधान बनेर बाबाको पासमा जानु छ। कति बच्चाहरूले यी कुरालाई राम्रोसँग बुझ्दैनन्। के कुरालाई बुझ्दैनन्? के कुरालाई बुझ्दैन कि म आत्मालाई पवित्र सतो प्रधान बनेर बाबाको पासमा जानु छ। यो पनि स्मृति रहँदैन कतिपय बच्चाहरूलाई, यो कुरा पनि बुझ्दैनन् बच्चाहरूले, कसरी सतो प्रधान बन्ने। आफ्नो सच्चा सच्चा चार्ट बताउँदैनन्। आफ्नो सच्चा सच्चा चार्ट बताउँदैनन्। आधा कल्प झुटो दुनियाँमा रहेकाले मानो झुट भित्र जमेको छ रे, होइन? त्यो संस्कार छ नि, आधा कल्पको संस्कार छ नि, झुट बोल्ने बानी, होइन? झुटा सम्झिने, अरूलाई पनि झुटा सम्झिने, आफू पनि झुट बोल्ने, होइन? त यो संस्कार आधा कल्पसम्म जमेको छ नि, त्यही भएर बाबालाई पनि सच्चा सच्चा कुरा बताउँदैनन् बच्चाहरूले। सच्चाइका साथ आफ्नो चार्ट बाबालाई बताउनु पर्छ, चेक गर्नु छ, म पौना घण्टा बसे, कति घण्टा बाबाको यादमा बसे, यसमा कति समय आफूलाई आत्मा सम्झेर बाबालाई याद गरे। आधा घण्टा बसे, 4 घण्टा बसे, 3 घण्टा बसे, बस्न त बसे, तर त्यो घण्टाभित्र के चेक गर्ने? के चेक गर्ने? बस्ने मात्रै जोड्ने हो र? म 4 घण्टा योग तपस्यामा बसे, होइन, 3 घण्टा योगमा बसे, त त्यो समय मात्रै जोड्ने हो र? तर जति घण्टा बसे त्यो घण्टाभित्र म आफूलाई आत्म अभिमानी स्वरूपमा स्थित भएर कति बसे त्यो हेर, त्यो चार्ट हेर। 4 घण्टा 5 घण्टा बस्यो त्यो चार्ट नै हेर, तर जति घण्टा बसे पनि त्यो घण्टाभित्र म आत्म अभिमानी बनेर बसे, होइन? आफूलाई आत्मा सम्झेर बाबालाई याद गरे। कतिलाई सत्य बताउन पनि लाज लाग्छ। यो त झुट न झट सुनाउँछन्, यति सेवा गरे, यतिलाई सम्झाए, तर यादको चार्ट कति रह्यो त्यो सत्य सुनाउँदैनन्, हैन? सेवा त सुनान्छ, बाबा मैले यति सेवा गरेँ, यति आत्माको कल्याण गरेँ, यतिलाई ज्ञान सुनाएँ, होइन?
यो सेवा गरे, सेवाको त सुनाउँछौ, तर मैले बाबा कति याद गरे त्यो पक्का चार्ट, सही चार्ट सुनाउँदैनन्, त्यो सत्य सुनाउँदैनन्। यादमा नरहनाले कसैलाई तिम्रो तीर पनि लाग्दैनन्, ज्ञान तलवारमा जहर भरिँदैनन्। कसैले भन्छन् म निरन्तर यादमा रहन्छु, बाबा म निरन्तर यादमा रहन्छु, बाबालाई त मैले भुल्नै सक्दैन भन्छ नि कोही बच्चाहरूले, होइन? म निरन्तर यादमा रहन्छु। बाबा भन्नुहुन्छ त्यो अवस्था छँदै छैन, होइन? जसले भन्छ नि बाबा म निरन्तर याद गर्छु, जसले भन्छ नि, तर त्यो अवस्था अहिले छँदै छैन। बाबालाई त थाहा छ नि, होइन र? निरन्तर यादमा रहे त तिमी कर्मातीत अवस्था हुने थियो नि। ज्ञानको पराकाष्ठा देखियोस्, यसमा त धेरै मेहनत छ। विश्वको मालिक यतिकै कहाँ बन्छौ र, हैन? एक बाबा सिवाय अरू कसैको याद नरहोस्, यो देह पनि याद नआओस्। अन्तमा तिम्रो यो अवस्था हुन्छ, यादको यात्राबाट नै तिम्रो कमाई भइरहन्छ। कमाई जम्मा झोली भर्दै गइरहेछौँ हामीले, हैन? बाबाको यादले, बाबाको मुरलीले, हैन, ज्ञानले आफ्नो झोली भरिरहेका छौँ। यदि शरीर छुट्यो भने त कमाई गर्न सक्दैनौ। जस्तो छ शरीर, छ त छै यो शरीर, हैन? त यो शरीरमा रहेर तिमीले जति कमाई गर्न सक्छौ त्यति शरीर छुटेपछि त गर्न सक्दैनौ। हुन त आत्माले संस्कार लिएर जान्छ, तर टिचर त चाहिन्छ नि। आत्माले के लिएर जान्छ? ज्ञानको संस्कार लिएर जान्छ। अर्को जन्ममा चलो बच्चा बनेर जन्म, बच्चा बनेर जन्मेपछि जब बच्चा बुझ्ने लायक हुन्छ त आफै ज्ञान आउँछ र उसलाई? आत्मा संस्कार त छ नि यहाँ, त आफै ज्ञान आउँछ र? आउँदैन। उसलाई स्मृति दिलाउनको लागि कुनै अरू हुनपर्छ, कोही टिचर हुनपर्छ भन्नुहुन्छ बाबा, होइन? जो आउँछ कसैले उसलाई ज्ञान सुनाउँछ, अलिकता बाबाको परिचय दिन्छ, बल्ल त्यो स्मृति के हुन्छ, त्यो इमर्ज हुन्छ संस्कार। जसरी फेरि बाबा चाहिँ टिचर त चाहिन्छ नि, जसले फेरि स्मृति दिलायोस्। बाबाले घडीघडी स्मृति दिलाइरहनुहुन्छ। यस्ता धेरै बच्चाहरू छन्, यस्ता धेरै बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहन्छन्, नोकरी आदि पनि गर्छन् र उच्च पद पाउनको लागि श्रीमतमा चलेर आफ्नो भविष्य पनि जम्मा गरिरहन्छ। यस्ता पनि बच्चाहरू छन्। बाबासँग राय सल्लाह लिइरहन्छन्। पैसा छ त्यसलाई सफल कसरी गरौँ भनेर बाबासँग, बाबा धन त छ अलिअलि, होइन, अब यो धनलाई मैले कहाँ प्रयोग गरौँ, कसरी सफल गरौँ, राय पनि लिन्छ कतिपय बच्चाहरूले बाबासँग। बाबा भन्नुहुन्छ सेन्टर खोल, अगर तिम्रो पास धन छ, यति नै भरपूर धन छ, एक्स्ट्रा धन छ भने के गर, के गर, सेन्टर खोलो, हैन, सेन्टर खोलो जसबाट धेरैको कल्याण होस्। मनुष्यहरूले दान पुण्य आदि गर्छन्, अर्को जन्ममा त्यसको फल मिल्छ। तिमीलाई पनि भविष्य 21 जन्मको लागि राज्य भाग मिल्छ। तिम्रो यो नम्बर 1 ब्याङ्क हो, प्रभु ब्याङ्क। यहाँ पनि प्रभु ब्याङ्क छ कि छैन? एउटा छ नि प्रभु ब्याङ्क। त यो पनि के हो? प्रभु ब्याङ्क हो। अब ब्याङ्कमा जम्मा गर्ने मौका आउँदैछ, याद राख्नु होला। कुन मौका आउँदैछ? प्रभु ब्याङ्कमा जम्मा हुने कुन मौका आउँदैछ? अब फुलबारीको घरको निर्माण कार्य सुरु हुन लागेको छ। त बाबा भन्नुहुन्छ तिम्रो यो नम्बर 1 ब्याङ्क हो। यसमा अब यो ब्याङ्कमा सुन्नुहोस्, यसमा 4 आना लगायो भने, देखो 4 आना लगायो भने भविष्यमा 1000 बन्ने छ। यस्तो पनि कोही ब्याङ्क छ र? 4 आना तिमीले लगाउँछौ तर भविष्यमा तिम्रो 1000 बन्ने छ। पत्थरबाट सुन बन्ने छ, याद राख्नु होला। पत्थरबाट, किनकि अब पैसा त के हो, पत्थरै जस्तो त हो नि। जबसम्म जीवन छ, जीवन गएपछि त त्यो मेरो लागि के भयो? पत्थरै त समान भयो नि। अहिले त सबैको पैसा पत्थरै जस्तो त भयो नि। अब कति रोग लाग्यो, कोरोना रोग लाग्यो, त्यो उसले पनि के गर्न सकेन, होइन? त्यही भएर पत्थर जस्तै त भयो नि। बाबा हुन्छ तिम्रो अहिले तिम्रो जो पत्थर छ त्यो के बन्छ? अगर तिमीले सफल गर्छौ भने त्यो सुन बन्छ। तिम्रो हर चिज पारस बन्छ रे। अहिले सङ्गम युगमा तिमीले जे सफल गर्छौ, तन सफल गर्छौ, पारस बन्छ, हैन? तिम्रो धन सफल हुन्छ, त्यो पनि पारस बन्छ। तिमीले आफ्नो मन बाबालाई याद गरेर सफल गर्छौ, त्यो मन पनि तिम्रो शुद्ध र पावर, बाबा हुनुहुन्छ, त्यो पनि तिम्रो पारस जस्तै बन्छ।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, उच्च पद प्राप्त गर्नको लागि माता पितालाई पूरा अनुसरण गरेर आफ्नो कर्म इन्द्रियहरूमाथि नियन्त्रण गर। यदि कर्म इन्द्रियहरू वश छैनन्, चाल चलन ठिक छैनन् भने उच्च पदबाट वञ्चित हुन्छौ। आफ्नो चलनलाई सुधार्नु छ, धेरै इच्छा पनि राख्नु हुँदैन। इच्छाले अच्छा बन्न दिँदैन। यो सलोङ छ नि, जसको इच्छा धेरै हुन्छ त्यो कहिले पनि अच्छा बन्न सक्दैन। धेरै इच्छा पनि राख्नु हुँदैन। बाबाले तिमी बच्चाहरूलाई कति श्रृङ्गार, ज्ञानको श्रृङ्गार गराएर सतयुगको महाराजा महारानी बनाउनुहुन्छ। यसमा सहनशीलताको गुण धेरै हुनुपर्छ। देहमा टु मच मोह हुनु हुँदैन। देहको ख्याल गर्ने हो, शरीरको सम्हाल गर्ने हो, तर टु मच मोह हुनु हुँदैन। योग बलले पनि त काम लिनु छ नि। बाबालाई कति खोकी आदि लाग्छ देखो। ब्रह्मा बाबा थियो साकारमा। बाबा लच्छु दादीले हमेसा एउटा पिक दान हुन्छ नि, डिब्बा सधैँ बाबाको सामने राख्थे। बाबा मुरली चलाउँदा चलाउँदा खाँस्नुहुन्थ्यो, खकार आउँथ्यो, अनि लच्छु दादीले सामने राखिदिन्थ्यो, अनि बाबाले त्यो खकार त्यहाँ गर्थ्यो, फेरि मुरली चलाउनुहुन्थ्यो। माना कति खोकी, कति खोकी बाबालाई पनि आफ्नो शरीरको कति ऊ थियो होइन त। बाबा चाहिँ कति खोकी लाग्छ, फेरि पनि सदैव सेवामा तत्पर रहन्छ। हामी त के गर्छ, अलिकता बिमारी भएपछि बस विश्राम आराम गर्नुपर्छ हामीलाई, हो कि होइन? होइन, खुट्टा दुख्यो आराम गर्नुपर्छ, टाउको दुख्यो आराम गर्नुपर्छ, हो कि होइन? खाँसी लाग्यो आराम गर्नुपर्छ, शरीर आराम, यति आराम यति आराम कि बाबाको याद गर्न पनि बिर्सिन्छ। तर होइन, सकेसम्म योग बलले दबाईभन्दा, दबाई त गर्नै नै पर्छ, तर दबाईभन्दा बढी प्रयोग शरीरमा केले गर्ने हामी? योग बलले। योग बलले आफ्नो स्थिति, आफ्नो अवस्था, आफ्नो शरीरलाई ठिक गर्ने। दबाईको साथसाथ दबाई पनि तब काम लाग्छ, दबाई पनि तब मेरो शरीरमा लाग्छ जब मेरो योग बलको ताकत हुन्छ, हैन? योग बलको ताकतले त्यो दबाई पनि मेरो शरीरमा काम दिन्छ। योग बलको ताकत छैन भने जति हजारको लाखौँको दबाई खाओ शरीर ठिक हुनेवाला छैन। शक्ति पनि त चाहियो नि शरीरमा, हैन? त्यही भएर देखो बाबालाई कति खोकी आदि लाग्छ, फेरि पनि हेर, बच्चे मलाई त धेरै खोकी लाग्यो आज, म आज मुरली चलाउँदैन भन्नुभयो बाबाले कहिले? साकारमा जति खोकी लागे, जति अन्तिम समय जुन घडी बाबाले शरीर छोड्न थियो त्यो घडीसम्म पनि बाबाले बच्चाहरूलाई शिक्षा दिएर मुरली चलाएर जानुभयो, होइन? बिस्तामा सुतेर होइन, बच्चाहरूलाई शिक्षा दिएर सावधानी दिएर बल्ल बाबा जानुभयो। अन्तिम श्वाससम्म पनि बाबाले सेवा गर्नुभयो बच्चाहरूको। सदैव सेवामा तत्पर रहन्छन्। ज्ञान योगले श्रृङ्गार गरेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ। तिमी अहिले ईश्वरी गोदमा, माता पिताको गोदमा बसेका छौ। बाबाले ब्रह्मा मुखबाट तिमी बच्चाहरूलाई जन्म दिनुहुन्छ, त्यसैले यी माता भए नि। तर तिम्रो बुद्धि फेरि पनि शिव बाबा तर्फ जान्छ। तिमी माता पिता, हामी बालक तिम्रा। तिमीलाई सर्वगुण सम्पन्न यही नै बन्नु छ। सर्वगुण सम्पन्न यही नै बन्नु छ। घडी घडी मायासँग हार खानु हुँदैन। हार खाए पनि जति जति हार्दै जान्छौ, घडी घडी हार्छौ त्यति कमजोर हुन्छौ, जति जति हार्छौ त्यति कमजोर हुन्छौ। त्यही भएर बाबा चाहिँ घडी घडी तिमीलाई हार खानु छैन, तिमीलाई त मजबुत बन्नु छ, होइन? अब त यस्तो अवस्था बनाउनु छ अन्तिम समयमा ती मायासित मेरो कुनै पनि समयमा हार नहोस्, घडीघडी हार खानु छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पहिला ट्राफिक कन्ट्रोल गरौँ, फेरि बाबाको अर्को मुरली छ।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर।
तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
यो छ ओम शान्ति, यो छ अव्यक्त मुरली। सबै योगयुक्त र युक्तियुक्त स्थितिमा स्थित रहेर आफ्नो कार्य गरिरहेका छौ, किनकि वर्तमान समय प्रमाण संकल्प, वाणी र कर्म, संकल्प, वाणी र कर्म, यी तीन नै युक्तियुक्त हुनुपर्छ अनि मात्रै सम्पन्न र सम्पूर्ण बन्न सक्छौ। मेरो संकल्प, मेरो वाणी, मेरो कर्म अगर युक्तियुक्त अनुसार रह्यो भने अनि मात्रै हामी सम्पन्न र सम्पूर्ण बन्न सक्छौँ। चारैतिरको वातावरण योगयुक्त र युक्तियुक्त होस्। जस्तै युद्धको मैदानमा जब योद्धा युद्धको लागि दुश्मनको अगाडि खडा हुन्छ, उसको आफूमाथि र आफ्नो शस्त्रमाथि अर्थात् आफ्नो शक्तिमाथि कति अटेन्सन रहन्छ, हैन? आफ्नो अस्त्र शस्त्रले ल्यास भएर उभिन्छ, आफ्नो माथि ध्यान, कति मायाले दुश्मनले वार नगरोस्, हैन, ध्यान हुन्छ नि, आफ्नो माथि पनि अटेन्सन र आफ्नो शस्त्रमाथि पनि अटेन्सन। अब त समय समीप, बाबा भन्नुहुन्छ, अब त समय समीप आउँदै गइरहेको छ। यो मानव युद्धको मैदानमा सन्मुख आउने समय हो। यस्तो समयमा चारैतिर स्वयंमा सर्वशक्तिको अटेन्सन हुनुपर्छ। अन्तिम समयमा अब चारै तर्फदेखि वार हुनेवाला छ, त्यही भएर विशेष गरेर स्वयंमा सर्वशक्तिको अटेन्सन हुनुपर्छ। यदि अलिकति पनि अटेन्सन कम भएमा जस्तो जस्तो समय प्रमाण चारैतिर टेन्सन बढ्दै जान्छ, त्यसै गरी चारैतिर टेन्सनको वातावरणको प्रभाव युद्धमा उपस्थित भएका रुहानी पाण्डव सेनामा पनि पर्न सक्छ। चारोतर्फको जो वातावरणको असर प्रभाव जो हामी पाण्डव शक्ति सेनाहरू छ त्यसको माथि पनि पर्न सक्छ। चारैतिरका वातावरण कस्तो होला? टेन्सनको होला भन्नुहुन्छ बाबा। दिन प्रतिदिन जब सम्पूर्णताको समय नजदिक आउँदै जान्छ, दुनियाँमा टेन्सन अझै बढ्दै अझै बढ्दै जान्छ, हैन, कम हुँदैन। चारैतिर जीवनमा खिचातानीको अनुभव हुनेछ। खिचातानीको मानव चारैतिरबाट तानिएको जस्तो हुनेछ। यतापट्टि पनि तानेको, उतापट्टि पनि तानेको, उतापट्टि पनि तानेको, रस्सीले चारैतर्फ खिचेको जस्तो अनुभव मनुष्यलाई हुन्छ, हैन। एकातिर प्रकृतिका साना साना आपदाहरूबाट भएका नोक्सानको टेन्सन, दोस्रो यस दुनियाँमा सरकारको कडा नियमको टेन्सन, हैन, सरकारले पनि यति कडा नियम बनाउँछ त्यसको पनि टेन्सन मनुष्यलाई। तेस्रो व्यवहारमा देखिने कमजोरीहरूको टेन्सन र चौथो लौकिक सम्बन्धी आदिबाट, लौकिक सम्बन्धी आदिबाट स्नेह र फ्रिडम हुनाले अल्पकालको लागि जो खुसीको वासना हुन्छ त्यो पनि समाप्त भएर जान्छ। लौकिक परिवारबाट पनि, होइन, लौकिक परिवारबाट पनि जो अल्पकालको लागि जो खुसी मिल्छ, अल्पकालको लागि जो प्राप्ति मिल्छ, त्यसबाट पनि के हुन्छ? खतम, त्यो पनि खतम हुँदै जान्छ, समाप्त हुन जान्छ। समाप्त भएर भएको अनुभूतिको टेन्सन, चारैतिरको टेन्सन मानिसमा बढ्नेछन्। चार प्रकारको टेन्सन बताए नि बाबाले, होइन? चार प्रकारको टेन्सन यो मनुष्य अब आउने, अब अहिले त छँदैछ, यो त मुरली त कहिलेको हो, होइन? बाबा भन्छ अब त चारैतर्फ यस्तो टेन्सन मनुष्यले अनुभूति गरिरहेको छन्। चारैतिरको टेन्सनमा आत्मा तडफिन्छ, जहाँ गयो त्यहाँ टेन्सन। जस्तै शरीरमा पनि कुनै नशा तानिएमा कति पीडा हुन्छ। बाबाले उदाहरण दियो, खुट्टाको नशा अगर कोही तानिन्छ, होइन, या ढाडको नशा च्याप्यो भन्छ नि, ढाडको नशा च्यापे पनि बिचरा न सुत्न सकिन्छ न बस्न सक्छ। खुट्टाको नशा च्यापे पनि के हुन्छ? त्यसले शरीरलाई खेचाओ, शरीरलाई तानिन्छ, शरीरमा खेचाउ हुन्छ, दुःख हुन्छ शरीरमा। एक तर्फको नशा च्यापिएछ, तानिएछ, तर दिमागमा त्यसको असर परिरहेको हुन्छ, होइन? त बाबा हुनुहुन्छ जसरी शरीरमा कुनै नशा तानिएमा कति पीडा हुन्छ, त्यस्तै मनुष्यको दिमागमा पनि के भइरहेछ? चारैतिरको टेन्सनको नशाले के भइरहेछ? दिमागमा पनि तनाव, दिमागमा पनि तनाव भइरहन्छ। त्यसरी नै यो वातावरण बढ्दै जान्छ, कुनै निकास नजर आउँदैनन्, के गर्ने? यदि हुन्छ भने पनि तनाव, हुँदैन भने पनि तनाव, हैन? कोही काम हुन्छ त्यसको पनि तनाव, हुँदैन त्यसको पनि के छ? तनाव छ। कमाउँदा पनि मुस्किल, हैन? मान्छेलाई पैसा कमाउन कति गाह्रो भइरहेछ, कमाउँदा पनि मुस्किल, नकमाउँदा पनि मुस्किल, दुइटैमा मुस्किल छ। जम्मा गरे पनि मुस्किल, ब्याङ्कमा राख्छन्, अब के पता त्यो ब्याङ्कमा कुन दिन यस्तो नियम आउनेछ त ब्याङ्कको पैसा पनि झिक्न पाउँदैन। इन्डियामा त त्यस्तै छ नि, भयो कि भएन? इन्डियामा झिक्नै पाइन पैसाहरू, होइन? त बाबा भन्नुहुन्छ जम्मा गरे पनि मुस्किल, नगरे पनि मुस्किल। वातावरण यस्तो बन्दै जानेछ। यस्तो समयमा चारैतिरको टेन्सनको प्रभाव कसमा पर्ला? कसमा पर्ला? रुहानी पाण्डव सेनामा नहोस् त्यो प्रभाव। वातावरण यस्तो बन्दै जानेछ, यस्तो समयमा चारैतिरको टेन्सनको प्रभाव रुहानी पाण्डव सेनामा नहोस्। स्वयं टेन्सनमा आउने समस्या नभए पनि वातावरणको प्रभाव कमजोर आत्मामा सहजै पर्छ। आफू टेन्सन नभए पनि तर त्यो वातावरणले गर्दा त्यसको प्रभाव जो कमजोर आत्मा छ त्यसमा पर्न सक्छ। भएको सोच के होला, कसरी होला, यी कुराको प्रभाव नहोस्। त्यसको लागि कुनै न कुनै बीच बीचमा ईश्वरीय यादको यात्राको विशेष प्रोग्राम मधुबनबाट अफिसियल रूपमा गरिरहनुपर्छ। त्यही भएर भट्टी सुरु भयो मधुबनमा, हैन? बीच बीचमा भट्टी हुन्छ नि आत्मालाई शक्तिशाली बनाउनलाई।
जसबाट आत्माहरूको किला मजबुत रहन्छ। आजकल सेवा पनि धेरै बढेको छ, तर बढ्नुको साथसाथै धेरै युक्तियुक्त पनि हुनुपर्छ। आजकल सम्बन्ध र सम्पर्कमा रहनेहरू धेरै आउँछन्, स्वरूप बन्ने कमै आउँछन्। माने धारणा गर्ने, स्वरूपमा ल्याउने त्यो कमै आउँछ, तर सम्बन्ध सम्पर्कमा बच्चाहरू धेरै आउँछन्। सबै समान निस्किँदैन। दिन प्रतिदिन क्वालिटीमा पनि कमजोर आत्माहरू अर्थात् प्रजाको संख्या धेरै आउँछन्। छ कि छैन? धेरै आउँछ कि आउँदैन? आइरहेको छ। उनीहरूलाई एउटा कुरा राम्रो लाग्छ, अर्को लाग्दैन। कसैलाई ज्ञान मनपर्छ त कसैलाई योग मन पर्दैन। कसैलाई योग राम्रो लाग्छ त मुरली त मलाई बुझ्दैनन् भन्छ, मुरली मन पर्दैन, होइन? कसैलाई अरू सबै मन पर्दैन, मलाई बाबाको यज्ञमा सेवा गर्न मनपर्छ, सेवा मनपर्छ, होइन? सबै कुरामा निश्चय हुँदैनन्। सम्पर्कमा रहनेहरूलाई पनि उनीहरूले जे चाहन्छ त्यसै अनुसार उनीहरूलाई सम्पर्कमा राखिरहनु छ। समय जसरी नाजुक आउँदै जान्छ, समय प्रमाण उनीहरूको लागि नियमित विद्यार्थी बन्न मुस्किल हुन्छ। तर सम्पर्कमा धेरैभन्दा धेरै आउने छन्, किनकि लास्ट समयमा हो नि। लास्टको पोज कस्तो हुन्छ? बाबा, लास्ट स्थितिको पोज कस्तो हुन्छ? जसरी पहिला तरंग उमंग उत्साह हुन्थ्यो, त्यो विरलै कसैको हुन्छ। धेरै जसो सम्बन्ध र सम्पर्कमा आउने छन्। ज्ञानमा चल्नेवाला, धारणामा गर्नेवाला आउँदैनन्। धेरै जस्तो बच्चा केवल बाबा मनपर्छ, यज्ञ मनपर्छ, सेवा मनपर्छ, होइन? अलिअलि सेवा गर्छन्, सम्बन्ध र सम्पर्कमा आउनेवाला छन्। यो अटेन्सन हुनुपर्छ। यस्तो होइन सम्पर्कवाला आत्माहरूलाई नचिनेर सम्पर्कबाट नै वञ्चित गरिदेऊ, होइन। खाली हात कोही पनि नजाउन्। नियममा त चल्न सक्दैनन्, तर यी स्नेहमा रहन चाहन्छन् रे। नियम धारणा गर्दैन, तर मलाई के चाहियो? मलाई स्नेह चाहियो, होइन? स्नेहले पनि तानेर आउँछन्, तर धारणा गर्न सक्दैनन्। यस्तो पनि बच्चाहरू आउँछन्। त्यसैले यस्ता आत्माहरूको प्रति अटेन्सन अवश्य राख्नु छ, बुझ्नुपर्छ यो ग्रुप यस्तै प्रमाण तेस्रो स्टेजवाला हो। त्यसलाई फेरि बहिष्कार गर्ने होइन, होइन? यो त धारणमै चल्दैन, यो त ज्ञानै मन पराउँदैन, यो त मुरली सुन्दैन, होइन। आउँछ त सही, बाबा बनेर आउँछ, परिवार बनेर आउँछ, त त्यस्तो आत्मालाई पनि त्यही अनुसार सेवा गर्नुपर्छ। बाबा भन्नुहुन्छ, त्यसलाई सम्झिनु पर्यो कि तेस्रो नम्बरको के हो? आत्मा हो, स्टेजवाला हो। त्यसैले यी तिनीहरूलाई पनि त्यस्तै अनुसार ह्यान्डलिङ मिल्नुपर्छ। अच्छा, ओम शान्ति। अच्छा, आजको वरदान छ, स्नेहको पछाडि सर्व कमजोरीहरूलाई कुर्बान गर्ने समर्थ स्वरूप भव। स्नेहको पछाडि बाबासँग स्नेह छ भने त्यस स्नेहको लागि के गर्नुपर्ने? आफ्नो सबै कमजोरीहरूलाई कुर्बान गर्ने समर्थ आत्मा बन भन्नुहुन्छ बाबा। बाबासँग प्यार छ कि छैन हामीलाई? छ। कति छ? अनगिनत धेरै छ। जो धेरै छ भने यस्तो बाबाको प्रति त हामीले के गर्नुपर्ने? कुर्बान जानुपर्ने, हैन? बलिहार जानुपर्ने। अच्छा, विस्तार छ। स्नेहको निशानी हो कुर्बानी। स्नेहको निशानी हो कुर्बानी। स्नेहको पछाडि कुर्बान गर्न कुनै मुस्किल, स्नेहको पछाडि कुर्बान गर्न कुनै मुस्किल वा असम्भव कुरा पनि के हुन्छ? सम्भव र सहज अनुभव हुन्छ। सम्भव र सहज अनुभव हुन्छ। त्यसैले समर्थ स्वरूपको वरदानद्वारा सर्व कमजोरीहरूलाई, आफ्नो जति पनि कमी कमजोरी छ, सबै कमजोरीहरूलाई बाध्यताले होइन, मजबुरीले होइन, दिनै पर्छ, छोड्नै पर्छ भनेर होइन, बाध्यताले होइन, दिलबाट के गर? कुर्बान गर। दिलबाट कुर्बान गर। प्यार छ नि बाबासँग, त किन बाध्यता हुन पर्ने, किन गर्नै पर्छ भनेर होइन, बाध्यताले होइन, मेहनतले होइन, दिलबाट कुर्बान गर। किनकि सत्य बाबाको पासमा सत्य नै स्वीकार हुन्छ। सत्य बाबाले के स्वीकार गर्नुहुन्छ? जो दिलबाट गरेको सत्य दिलबाट जसले गर्छन् त्यो स्वीकार हुन्छ। बाध्यताले, मजबुरीले, मेहनतले गरेको चिज बाबा लिन चाहनुहुन्न, हैन? त स्वयं बाबा सत्य बाबाको पासमा सत्य नै स्वीकार हुन्छ। केवल बाबाको स्नेहको गीत नगाऊ, मिठे बाबा प्यारे बाबा हैन, मिठे बाबा भनेर मात्रै गीत नगाऊ हैन, मुखले मात्रै गीत नगाऊ, स्नेहले मात्रै गीत नगाऊ, स्वयं बाबा समान अव्यक्त स्थिति स्वरूप बन। मुखले गीत मात्रै गाने होइन, मुखले प्यार मात्रै जताउने होइन, मेरा बाबा मिठा बाबा मात्रै भन्ने होइन, तर के गर्ने हो? स्वयं बाबा समान अव्यक्त स्थिति स्वरूप बन, जसबाट सबैले तिम्रो गीत गाउन्। नै हिजो बाबाले मुरलीमा भने नि, जब तिमी स्मृति स्वरूपमा रहन्छौ, तिम्रो यादमा भगतले तिम्रो स्मरण गर्छ, तिम्रो कीर्ति गाउँछ, कीर्तन गर्छ है। म स्मृति स्वरूपमा रहन्छु भने म स्मृति स्वरूप भगवानको लवमा लवलीन रहने आत्माहरूको स्मरण कसले गर्छन्? कीर्ति कीर्तन कसले गर्छन्? भगत आत्माहरूले गर्छन्। त्यही भएर बाबा भन्नुहुन्छ, तिमीले पनि बाबाको गीत मात्रै नगाऊ, तर बाबा समान अव्यक्त स्थिति स्वरूप बन, जसबाट सबैले तिम्रो गीत गाउन्। स्लोगन छ, संकल्प वा स्वप्नमा पनि, संकल्प वा स्वप्नमा पनि एक दिलारामको याद रहोस्। जोसँग धेरै प्यार हुन्छ नि हैन, त्यसलाई सपनामा पनि घडीघडी त्यही आउँछन्, आउँछ कि आउँदैन? आँखाको अगाडि झलझल आउँछ, सुत्ने बेलामा पनि सपनामा पनि उही याद आइरहेको हुन्छ, हो कि होइन? अगर बाबा आओस् याद, सपनामा बाबा आओस्, आँखाको अगाडि झलझल बिन्देश्वर बाबा आओस् त कति राम्रो हैन। संकल्प वा स्वप्नमा पनि एक दिलारामको याद रहोस्, तब भनिन्छ सच्चा तपस्वी, तब भनिन्छ सच्चा तपस्वी। सच्चा तपस्वी को हुन सक्छ? जसको संकल्पमा र सपनामा पनि बस एक दिलाराम बाबा आओस्, उसलाई भन्छ सच्चा तपस्वी आत्मा। आजको मुरलीको सार थियो मीठे बच्चे। ल भन्नुहोस् त, कि बिर्सिनु भयो? खै गुनगुन गुनगुन गर्नुभयो, समझमा आएन के भन्नुभयो के भन्नुभयो? मिठे बच्चे, हाँ ल भन बाबु, एलिजा भन, प्राप्ति भन। आज बाबाले के भन्नुभयो? मिठे बच्चे याद नगर, भुलेर पनि कसैको याद नआओस्। मिठे बच्चे, एक बाबाको यादद्वारा तिमीलाई के बन्नु छ? सुप्रिम, सुप्रिम सर्वशक्तिवान हैन, सुप्रिम बन्नु छ। त्यसैले भुलेर पनि अरू कसैलाई याद नगर। ओम शान्ति, ओम शान्ति। अच्छा, लास्ट यो आज बाबाको 18वां कदम। अच्छा, 18 विशेषता छ बाबाको। अव्यक्तबाट व्यक्तमा आउने अभ्यासी। बाबा अहिले अव्यक्त हुनुहुन्छ नि हैन, त अव्यक्त बाबा व्यक्त पनि आउन सक्नुहुन्छ र व्यक्तदेखि अव्यक्त त छँदैछन् बाबा हैन। त अव्यक्तबाट व्यक्तमा आउने अभ्यासी। जसरी ब्रह्मा बाबा अव्यक्त भएर पनि व्यक्तमा प्रवेश गरेर कार्य गर्नुहुन्थ्यो, अव्यक्त भएर पनि व्यक्तमा प्रवेश गरेर कार्य गर्नुहुन्थ्यो, त्यस्तै हामी बच्चाहरू पनि आफ्नो अव्यक्त स्थितिमा रहेर हैन, हामी त व्यक्त छौँ नि, तर हाम्रो स्थिति कस्तो हुनपर्छ? अव्यक्त। अव्यक्त स्थितिमा रहेर व्यक्त कर्म इन्द्रियहरूबाट कर्म गरौँ। अव्यक्त स्थितिमा रहेर के गरौँ? यस कर्म इन्द्रियहरूबाट कर्म गरौँ। जसरी ब्रह्मा बाबा बेहदको बाबा हुनुहुन्छ, त्यस्तै हामी बच्चाहरू पनि बाबा समान बन्नु छ। जति समीपता त्यति समानता, जति समीपता, जति बाबाको समीप जान्छौँ त्यति हामी बाबा समान बन्दै जान्छु। जति समीपता त्यति समानता। अन्तमा हामी बच्चाहरूले पनि आफ्नो रचनाको रचयिता बनेर व्यवहारमा यो अनुभव गर्नेछौ। जसरी बाबालाई आफ्नो रचना देखेर रचयिताको स्वरूपको स्मृति स्वतः आउँथ्यो, त्यस्तै स्टेज हामी बच्चाहरूको पनि हुनुपर्छ। यो छ बाबाको 18वां कदम। कदममा कदम राख्दै हामी पनि बाबा समान बनौँ, हैन? बाबा समान हुँ। अब त यो स्मृतिमा राख्नुपर्छ, बाबा समान बन्ने होइन, तर बाबा समान हुँ, बाबा समान हुँ, हुँ त फेरि आस्ते आस्ते हुँदै जान्छ, हैन? ओम शान्ति, ओम शान्ति।